प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र सत्ता घटक दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भेटपछि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक डाक्ने र गठबन्धनमा समस्या देखिए छलफलबाट समाधान गर्ने बताइएको थियो। बुधबारका लागि संयन्त्रको बैठक डाकिएको थियो, तर बैठकमा सरकारको कडा आलोचक बनेका गगन थापा भने उपस्थित भएनन्। कांग्रेस महामन्त्री थापा र उपसभापति पूर्णबहादुर खड्काको अनुपस्थितिले यतिबेला तरङ्ग ल्याइदिएको छ। उनीहरूको अनुपस्थितिले गठबन्धन फुट्ने हो कि भन्ने चर्चा पाइरहँदा गृहमन्त्री रमेश लेखकले भने बाहिर हल्ला गरिएको जस्तो नभएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले गठबन्धनमा कुनै समस्या नरहेको हुँदा पछिल्लो समयमा नेताहरूका तर्फबाट सार्वजनिक भएका धारणा पनि व्यक्तिगत भएको स्पष्ट पारेका छन्। संयन्त्रका दुवै नेताहरू अनुपस्थित हुने जानकारीपछि कांग्रेस सभापति शेरबहादुर देउवाले परराष्ट्र मन्त्री समेत रहेकी नेत्री आरजू राणा र मन्त्री लेखकलाई लिएर बालुवाटार गएका थिए। थापा बारामा भएको कार्यक्रम समापन गर्दै काठमाडौँ फर्किएका थिए। बालुवाटार स्रोतले दिएको जानकारी अनुसार थापालाई लामो समय बालुवाटारमा पर्खिएको थियो, तर थापा आएनन्। गगन थापा पछिल्लो समय सरकारका काम कारबाहीप्रति आक्रामक छन्। उनले कुलमानलाई हटाइएको विषय लगायतमा असन्तुष्टि पोख्दै पछिल्लो समय सरकारको आलोचना गरिरहेका छन्। उनले सरकारले जे नगर्नुपर्ने हो त्यही गरिरहेको बताउँदै आएका छन्। थापाले नीतिगत तहमा व्यापक सुधार गर्नुपर्ने, कुलमान घिसिङलाई हटाउन नहुने, शिक्षकका माग तत्कालै सम्बोधन गर्नुपर्ने लगायतका धारणा राख्दै आए पनि सरकारले बेवास्ता गरेको उनको तर्क छ। यसले सरकार नै समस्यामा पर्न लागेको हो कि भन्ने राजनैतिक वृत्तमा देखिएको चर्चालाई भने संयन्त्रको बैठकले खारेज गरिदिएको छ। बैठकपछि बाहिरिने क्रममा गृहमन्त्री लेखकले सरकारमा केही समस्या भयो कि भन्ने बाहिर आएको हल्ला सत्य नभएको बताए। सरकारका बारेमा केही नेताहरूले राखेका धारणा पनि व्यक्तिगत भएको उनको टिप्पणी थियो। मन्त्री लेखकले दुई शीर्ष नेता सहित कार्यदल र संयन्त्रको बैठक बसेको र यो नियमित बैठक नै बसेको स्पष्ट पारे। उनले विद्यालय शिक्षा विधेयकलाई कसरी अगाडि बढाउने र पास गराउने विषयमा सरकार गम्भीर भएको बताए।
महोदय, जाजरकोटको भूकम्पबाट करिब 92,000 भन्दा बढी घरहरूको पुनर्निर्माण गर्नुपर्ने आकलन गरिएको थियो। पुनर्निर्माण धेरै परको कुरा, दोस्रो किस्ता पनि कतिपय घरहरूले पाएका छैनन्। उद्वेग लाग्दो कुरा त डिडिए भर्खर मात्र भएको छ। असोजको बाढीमा बगेका भत्किएका घरहरूको अस्थायी आवासको निम्ति अनुदान दिने मङ्सिर मसान्तभित्र भनेर राष्ट्रिय विपद व्यवस्थापन परिषदले निर्णय गर्यो। अघि भर्खर यहाँ चर्चा भइसक्यो। अझै कतिले सामान्य पहिलो किस्ताको अनुदान पनि राम्रोसँग नपाएको अवस्था छ। 41वटा सडक खण्डको पुनर्निर्माण गर्नको लागि मात्र 25 अरब चाहिन्छ। यसरी हेर्दै गर्दा करिब करिब 1 खरब रुपियाँ चाहिन्छ हामीलाई। सरकारले बजेटमा छुट्याएको जम्मा 21 अरब छ। यो पैसो कहाँबाट ल्याउने भन्ने सरकारले सोचेको छ। यो बर्खाको बेलामा बाटोहरू कसरी बन्छन्? जाजरकोटको भूकम्प, असोजको बाढी, यसका बारेमा गरिएका कामहरू, भइरहेका कुराहरू, स्रोत कसरी जुटाउने सोचिएको छ, यी सबै कुराहरूको बारेमा सदनलाई जानकारी गराइयोस्। हामी सुन्न पनि चाहन्छौँ, त्यो छलफलमा भाग लिन पनि चाहन्छौँ। धन्यवाद।